बुद्धको शरणमा गएपछि देवलोकको देवताहरू र भूत प्रेतको शरणमा जान्छ भनेको। अनि अब धर्मको शरणमा गएपछि हिंसा त्याग्नु, हिंसा अरू नराम्रो गर्ने, काट्ने मार्ने चाहिँ यो चाहिँ एकदम इम्पोर्टेन्ट है। त्यो अब फेरि हामी बुद्धिस्टहरू हामी काट्न काट्दैन, मासु खानु भन्छ, मासु खान्छ, हामी काट्दैन मार्दैन तर खान्छु भन्छ। बुद्धले के भनेको छ भने त्यो पनि बुद्धको भनेको। अब काटेर पाप हुन्छ भने चाहिँ हामीलाई थाहा छ होइन, खाएर पाप हुन्छ भने थाहा छैन, त्यो थाहा हुनु त्यो बुद्ध स्वामीले भनेको खाएर पनि बेचे पनि पैसाको लोभले होइन बेचे पनि त्यो पनि पाप हुन्छ। त्यसले गर्दाखेरि प्राणीको सकेसम्म मासु नखानु, काठबाट नखानु, सबभन्दा बेसी काठमा नखानु। अनि अहिले त अब त्यो संसारमा धेरै चिजहरू छ नि त, राम्रो चिजहरू, अनि आफ्नो जिउलाई पोष लाग्ने राम्रो चिजहरू कोही कोहीले के भन्छ भने सानो नानीहरूले मासु दियो भने जिउ बढ्दैन भन्छ नि, त्यो गलत कुरो हो। झन् बिग्रिन्छ उसलाई, झन् उसलाई पुण्य कमजोर हुन्छ। अनि हामीले एउटा चाहिँ हाम्रो समाजमा के छ भने एउटा वृत्ति भनौँ न, त्यो राम्रो होइन। समूह के छ भने अब मेरो छोरा पायो छोरी पाएको छ, मजासँगले पार्टी गर्छ, अनि कति खसीहरू काट्छ, कति के अरे काट्छ होइन, के अरे कुखुराहरू काट्छ, माछाहरू कति माछा बिचरा त्यसलाई राम्रो गर्नु त कता कता झन् अभागी बनाइदिन्छ आफ्नो छोराछोरीलाई क्या। आफै पनि पापको बारी भयो, बाबुआमा पनि खानेहरू पनि त्यतिकै पाप हुन्छ। आफ्नो छोरोलाई बिचरा भर्खर के अरे पापको नानीहरूलाई उसले राम्रो हुन कहाँ कहाँ फेरि पापको बारी बगाइदिन्छ, त्यो एकदम गलत हो। त्यसले गर्दा आफ्नो छोराछोरीले दया माया छ भने त्यसको बर्थडे पार्टी गर्ने भने कति भयो हजारौँ माछा छोड्नु हजारौँ, कुखुरा छोड्नु हजारौँ दान गर्नु पुरै राम्रो। अनि हाम्रो के अरे यो आयुको पूजा गर्नु अब त्यस्तो गर्नु क्या, त्यो गर्दा उसलाई राम्रो। अनि शाकाहारी खाना यसरी भेज खाना सबैले खुवाइदिनु त्यो राम्रो, उसको लागि राम्रो, आफैलाई पनि राम्रो हो। त्यो चाहिँ हाम्रो समाजमा एउटा बिग्रिएको छ, त्यो कुरा चाहिँ हामीलाई सुधार्न चाहिने राम्रो छ त्यो हो। अनि के हो मासु नखाने कतिजना हात उठाउनु त, मासु त्यागेको कतिजना छ? एकजना, दुईजना, तिनजना, कतिजना, तिनजना यहाँ भयो। पैसाहरू तिन चारजना मासु नखाने, चारजना, यहाँ आमा पाँचजना, पाँचजना, धेरै राम्रो। मासु त्याग्यो भने लामा गुरु होस् कि गृहस्थ होस्, त्यहाँबाट ठुलो धर्म कहीँ पनि छैन, सबभन्दा ठुलो धर्म बुद्धले त्यही भने मासु त्याग्नु भने। बुद्धले कुन बेला भनेको छ? पहिले बुद्धले एकचोटि चेलाले किन मासु खानु के अरे मासु नखानु भनेको छ कि, मासु नखाँदा कोही कुना कप्चामा अनगल लागेको छ क्या, अनगल लागेपछि भिक्षुहरू त अब दिनमा एक खेप मात्रै खान्छ, अनि त्यो गोलो कुङ्ची ल्याएर यसरी माग्नु भयो, मासु देखेर हामी त मासु खानु मिल्दैन भनेर खाएनछ। नखाँदाखेरि कोही बिमारी भएछ, धेरै दिनसम्म खाना नखाएपछि बिमार भइहाल्छ। अनि त्यो कुरा बुद्धले सुनेपछि के गर्नु भन्दाखेरि बुद्धले अब तिमीले यो मासु चाहिँ तिम्रोकै लागि काट्यो हो भने नखानु, तिमीले देखेको छ तिम्रोकै लागि अब देखेको छ भने काट्नु देखेको नखानु, अनि तिमीले यो शङ्का लाग्यो यो चाहिँ मेरो लागि बनाऊ होला भनेर थाहा भए नखानु होइन, कि तिमीले सुन्यो भने यो मासु चाहिँ तिम्रो लागि यहाँ काटेर बनाउँछ है भनेर सुन्यो भने नखानु। यो तिनवटा बाहेक अनि अरू चाहिँ तिम्रो कुङ्चोभित्र जे हालिदियो त्यो खाइदियो। त्यसो गर्दा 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 त्यहाँबाट खाएर अहिले त्यो के अरे अब अहिले बिग्रियो भनौँ न, पहिले त्यो हो, अहिले त अब मासु मागी मागेर खाने छ नि त। उता के अरे म्यानमारतिर त चिकन बेचिहाल्छ, चिकन भिक्षुहरू पनि ल चिकनको मासु ल्यायो भन्छ अरे हो। थाइल्यान्डतिर माछाहरू बेसी धेरै खान्छ त्यहाँ माछाहरू उतैतिर खान्छ। अनि म पनि थाइल्यान्डमा एकचोटि गएको, यहाँबाट त्यहाँ एउटा चाउली भन्ने एकजना भिक्षु थियो, त्यो के अरे सरकारी बस्छ त्यसमा बस्थेँ। अनि मलाई बोलाएको थियो, म गएको थिएँ। बिहान बिहान यिनीहरू भिक्षा माग्नु जाँदा म पनि सँगसँगै गएको। अनि हामीले माग्नु मिल्दैन अरे, सरकारले अनुमति दिएको छैन, बाहिर माग्छ हामीलाई हो। अनि उसले पनि माग्नु पर्दैन, किन उसको चेला धेरै छ, उनीहरूले दिएको थियो। अनि बिहान बिहान सबै यसरी खाना आँखा बोकेर बसिरहेको छ, अनि देऊ गर्नु मिल्दैन फेरि। अनि यता आइदिनु भनेर भन्छ, गएपछि अनि थाप्दछ, थापेर ल्याएर एक ठाउँमा त त्यहाँ त के भनेको छैन, माछा त्यसरी तल गइरहेको माछा यसो गरेर सिपेर त्यहीँ मारेर उ गरेर दिइहाल्यो क्या। त्यही मलाई मनमा माया भयो त्यतिखेर यसो भन्यो। त्यो कुरा मैले उसलाई भनेँ, म त मासु खाँदैन थिएँ, म अनि मासु नभएको खाना टन्नै उसले मिलाएछ, म त्यो गर्छु। उनीहरू चाहिँ मासु पुरा खान्छ। अनि उनीहरू खाने चाहिँ त्यही हो, बुद्धले त्यो छ नि, अब तिम्रो बोलमा के हालेको छ त्यो खानु भनेर त्यही हिसाबले खाएको छ। तर अन्तिममा बुद्ध परिनिर्वाण हुँदाखेरि अनि बुद्धको चेलाले सोधेछ, मासु खानुहुन्छ भन्नु, मासु खानु हुँदैन भने नखा भन्नु। अनि पहिले तपाईँले यसो मासु खाऊ भनेको छ, के हो भने त्यो त मैले भर्खर मेरो धर्मबाट सुरु हुँदाखेरि मेरो त्यो के अरे धर्मलाई बिस्तारै अब प्रगति गर्नु लाग्नु लागि मात्रै हो, त्यो खानु लागेको दिएको होइन क्या। त्यो बिस्तारै बिस्तारै ज्ञान भएको छ नि, त्यसले त तिमी केही पनि नखा भने त भोलि त त्यो आउँदै आउँदैन होइन। त्यसले गर्दाखेरि त्यसलाई बिस्तारै गरेर अहिले त केही पनि नखाएको, आजदेखि अन्तिममा परिनिर्वाण हुँदाखेरि अहिले पनि नखाएको। अनि सोधेको छ, बोधिसत्वले, बोधिसत्व भन्दा ठुलो हुन्छ, के अरे हामी ठुलो गुरु भन्छ नि, ठुलो गुरु बोधिसत्व हुनुपर्छ। बोधिसत्वले मासु खान्छ भने बोधिसत्व मासु खाँदैन। बोधिसत्वले साधारण खाना पनि खाँदैन, मासु कसरी खान्छ अनि के खान्छ भने त उहाँ त ध्यानको माध्यमबाट चाहिँ जिउ भइरहेको छ, ध्यान गरेर के गर्नु। अनि कुनै खाना खाएको देखाएको हुन्छ, तर त्यो साँच्चै खाना होइन, उनीहरू आफै हो त्यो भने। अनि हाम्रो ठुल्ठुलो गुरुले मासु खान्छ, ठुलो गुरुले खाए हुन्छ भन्छ नि, हो त्यो हुन्छ। अब खाए हुन्छ भनेदेखि अब ठुलो गुरु चाहिँ बोधिसत्व हो कि होइनमा अब त्यहाँ डाउट हुन्छ कि। जति ठुलो गुरुको नाम छ, जो होस् टुम्बु होस् थेम्बु होस् ठुलो होलिनेस होस्, त्यही खायो भने त्यसको पापको भागी भोग्नुपर्छ, त्यसरी भोग्नुपर्छ। अब यो कहानी धेरै छ त मैले भने यहाँ तिमीहरूलाई थाहा छ होइन, एउटा माछा खाएकोले 500 जुनीसम्म उसलाई मारेछ, 500 जुनीसम्म। त्यसको रेट त्यसरी तिर्नु पर्ने क्या। नरकमा त गयो त्यहाँबाट खाएर मनुष्यको जीवन लिएर पनि 500 जुनीसम्म मारेको छ। एउटा कहानी भयो। तपाईँलाई थाहा छ, तल के अरे उसमा गयो भने लुम्बिनी वरिपरि भनौँ, अलिकति के अरे कपिलवस्तु अलिकति बढी त्यहाँ चाहिँ अनि 80,000 स्याक्याहरू मारेको, उनीहरू त 70,000 भन्छ, हाम्रो 80,000। 80,000 स्याक्याहरू चाहिँ कसले मारेको भन्दाखेरि चाहिँ श्रावस्तीको राजा, श्रावस्तीको राजा प्रसेनजित भन्ने छ, त्यसको छोराले मारेको, त्यसको छोरा र उसको मन्त्री के अरे सेनापतिले मारेको 80,000। केही पनि केही दोष छैन, त्यसै मुख खोजेर त्यसै मारिदियो। अनि जो जो त्यो मर्ने छ त्यहाँ मर्ने शाक्यमुनि बुद्ध थाहा थियो भएर धर्मादेशन दिएर अनि उनीहरू पनि ज्ञान प्राप्त भएछ। मनमा ज्ञान प्राप्त भयो, तर जिउको पाप चाहिँ उसलाई अझै पनि एकचोटि मान्छेले मासु भन्नुपर्छ क्या त्यो लास। अनि त्यो कुरा चाहिँ बुद्धलाई थाहा छ, बुद्धले सबैले जहाँ जहाँ मर्ने छ त्यो सबै थाहा छ। त्यहाँ गएर उसले धर्मदेशन दिएर तिनीहरू त अब बुद्ध हुने भयो, मरेपछि बुद्ध हुने भयो नि त। अब के अरे मौगल बुद्धलाई थाहा छ। अब मौगल बुद्धले तलबाट चाहिँ यो श्रावस्तीको आर्मी आएर चाहिँ उनीहरू 80,000 स्याक्या मारेको भन्ने थाहा पाएपछि शाक्यमुनि बुद्ध अगाडि गएर हजुर मैले के गरौँ, यो आर्मीहरू आउँदाखेरि मैले उनीहरूलाई गाइड गरिदिन्छु, अनि बिचमा यस्तो पहाड धारा र झनै बाटै ब्लक गरिदिन्छु, के गरौँ भन्दाखेरि तिमी प्राणीको आफ्नो कर्मको फल हो, तिमी नसोध्नुहोस् भन्नुभयो। किनभने त यो त शाक्यमुनि बुद्ध स्वयंले नै रोकिराख्नु सक्थ्यो, तर रोकेर नआउँदछ, फेरि आउँदछ फेरि। यो त लास्ट रहेछ कि अन्तिममा क्या, अन्तिमको फल रहेछ क्या, फेरि आउँदछ, त्यो रोकेर रोकेर नसक्ने रहेछ क्या, अहिले रोक्यो फेरि आउँदछ। यो भन्दा अगाडि पनि धेरै मारेको अन्तिममा, अनि अब अन्तिमको फल हो यहाँदेखि नआउने सिक्यो हो। त्यसले गर्दा शाक्यमुनि अब नरोक्नु भन्नु, यिनीहरूको फल भोग्नुपर्छ। अब यिनीहरू पनि त्यो मरिसक्यो, मार्नु माऱ्यो, तर उसको आत्मा चाहिँ अब ज्ञान प्राप्त भयो। त्यस्तो कहानी हो। त्यसो कसरी भयो भन्दाखेरि कहानी सुन्दाखेरि चाहिँ पहिले यो जति अहिले आर्मी हुनेछ नि, जति मार्ने आर्मीहरू चाहिँ माछा छ त्यतिखेर। अनि त्यो स्याक्याहरू चाहिँ त्यतिखेर के छ भने माछा मार्ने माछी भन्छ नि, त्यसमा जन्म लिएको छ। अनि यिनीहरू चाहिँ जलले यसरी त्यो के अरे पानीमा यसरी चाहिँ के अरे नेट छ नि, नेट यसो हो त्यस्तो नेट यसरी फ्याँकेर चाहिँ त्यसले त्यो सबै के अरे माछा समातेछ। माछा समातेपछि अब त्यहाँ के माछा समातेर मारेर खायो। हो त्यो एकचोटि मारेर खाएको पाप त्यति भएछ। अनि त्यतिकै शाक्यमुनि बुद्ध पनि त्यति एउटा माछा मार्नेको उनीहरूकै एउटा छोरामा जन्मिँदैछ क्या। उनी त सानो छ, सानो नानी छ। अनि दुईवटा ठुलो माछा चाहिँ बाहिर यसरी भल्लोमा राखेको र यस्तो उठेर पानी छैन त अब माछा त जति ठुलो होस् सानो होस् त्यो त जानु सक्दैन, उठेर यसरी बसिरह्यो, पल्टेर बसिरह्यो। अनि त्यो उहाँ सानो नानीले हेरेर हाँस्यो अरे उहाँले क्या, नानीहरूले के थाहा अब के गरेको त्यहाँ उठिबसेको हाँस्यो अरे। हो त्यसो पापले शाक्यमुनि बुद्ध पनि 80,000 त्यो सेकेर मर्दाखेरि उहाँ पनि त्यति टाउको दुखेर अनि उहाँले के भन्छ भने आज म बुद्धको ज्ञान प्राप्त गरेको छैन, उनीहरूले म पनि मार्थेँ हेर्नु त्यस्तो पाप क्या। एकचोटि खाएको त्यति छ भने अब जस्तो दुईचोटि 100 चोटि खाएको त अब अझै अर्को होइन, सधैँ हुँदैन नि। हो त्यसले गर्दा आइन्दा यसो नगर्नु, नकाट्नु, नमार्नु, नगर्नु। अब नबुझेर गरे हुन्छ अब पहिले, अब चाहिँ अब आफ्नो हित आफैले गर्नु। बुद्धले के भने दगी दगी गोनी यो आफ्नो हित आफैले गर्नुपर्छ, आफ्नो नाप आफै भन्नु कि अरूले गर्ने होइन। हो त्यो त्यसले गर्दाखेरि आफ्नो पाप आफैले कति गर्नुपर्छ, आफ्नो पुण्य आफैले सञ्चय गर्नु, अरूले गर्ने कुरा होइन, आफ्नो हितको लागि हो। त्यसले गर्दा अब के धर्मको शरणमा गएपछि हिंसा नगर्नु कारण। अब सङ्घको शरणमा गएपछि अनि नराम्रो व्यक्तिसँग सङ्गत बेसी नगर्नु। नराम्रो भने पाप छैन, धर्म छैन, जे गरे पनि हुन्छ भन्ने छ नि, त्यस्तो हुन्छ नि सुन्नु सुन्नु। त्यस्तो सङ्गत बेसी गऱ्यो भने आफैसँग अलिक पुण्य थियो, पुण्य पनि नाश हुन्छ। उसको सङ्गतमा गएर क्या, उसले जे पनि भनेपछि त पुण्य त जाने भइहाल्यो, पाप त त्यसै पनि कमाउनु गइहाल्यो होइन। हो त्यसले गर्दा त्यस्तो सङ्गत कम गर्नु। कतै सङ्गत गर्नै पर्ने हो भनेदेखि त्यस्तो व्यवहारहरू हुन्छ नि, त्यो एउटा पुरानो कस्टमर हुन्छ नि, त्यो सङ्गत गर्नै पर्यो भने उसले भनेको कुरा नसुन्नु, जे भने त्यो नसुन्नु। जे भने सुन्यो त अब उसले त अब अहिले नै जाउँ तलतिर के अरे जाँड खान जाउँ, डिस्कोतिर जाउँ भन्छ होला, त्यहाँनिर ल्याएर जान्छ होला, अहिले चाहिँ नराम्रो ठाउँमा जाउँ भन्छ होला। त्यो गयो भने त त्यहाँ त आफैले धर्म भयो नि त, हो कि? त्यसले गर्दाखेरि त्यस्तो सङ्गत बेसी नगर्नु भन्छ त्यो भएर। अनि फेरि अप्नाउनु तिनवटा छ। तिनवटा के अरे बुद्धको मूर्तिहरू पनि अब अहिले त फोटोहरू हुन्छ, म्यागजिनतिर छाप्छ, ढोकापाततिर न्युजमा छाप्छ नि, त्यस्तो बुद्धको फोटो नराम्रो होस् कि राम्रो होस् त्यसलाई पनि जहाँसुकै नफ्याल्नु भन्छ। अनि अहिले त म्यागजिनमा छापेको हुन्छ, अलिकति त्यो पानी पर्छ, त्यसले गर्दा ध्वस्त हुन्छ नि, त्यसले गर्दा आफ्नो पुण्य कमजोर हुन्छ क्या, झन् पापको भागी हुन्छ। त्यसले एकदम राम्रोसँगले राम्रो ठाउँमा राख्नु, त्यो चाहिँ यस्तो के अरे चोखो ठाउँमा एउटा फ्याल्नु है। कतै छैन भने अनि राम्रो मनले एउटा चोखो ठाउँमा आगोमा जलाइदिनु। आगोमा जलाउनु दुईवटा छ, राम्रो मनले जलायो भने धर्म हुन्छ, नराम्रो दृष्टिले जलायो भने त्यो पाप हुन्छ। त्यो राम्रोसँग जलाए केही हुँदैन। त्यही जस्तो अनि शरणको के भने सरी के अरे सङ्घको शरणमा गएपछि सङ्घको जुन वस्त्रहरू हुन्छ नि, कपडाहरू, तिनीहरूले पनि रिस्पेक्ट गर्नुपर्छ क्या। त्यसले सङ्घ जस्तै हो भनेर मनले श्रद्धा गर्नुपर्छ। हामीले अब सधैँ त हुँदैन, अब सङ्घसँग घुलमिल हुँदाखेरि अनि त्यो त के अरे जहाँसुकै सङ्घको कपडाहरू टेकेर जाने, त्यो माथि नाचेर जाने, के जहाँसुकै फ्याँकिदिने गऱ्यो भने त्यसले आफैले फेरि पाप हुन्छ भन्छ। भविष्यमा शाक्यमुनि बुद्धको यो शासन सक्दाखेरि यो लोकमा जति सङ्घहरू मऱ्यो तिनीहरूको कपडा चाहिँ अनि 33 लोकबाट के अरे शाक्यमुनि बुद्धको आमा त्यहाँ छ नि, देवलोकमा छ नि अहिले, उहाँ त ज्ञान प्राप्त भइसक्यो, देवलोकमा छ। उहाँले चाहिँ यो जति लोकमा जति चाहिँ बुद्धको चेलाहरूको कपडा छ सबै उठाएर 33 लोकमा गएर भौता बनाएर जति त्यहाँको देवता सबैले दोष, त्यहाँ सबैले पाप कति गर्नेहरू पुण्य सञ्चय गर्नको लागि त्यसरी ल्याएर राख्नु गर्दाखेरि कपडालाई पनि त्यसरी चाहिँ प्रार्थना गर्दाखेरि श्रद्धा गर्दाखेरि पाप कति हुने भयो त सङ्घहरूलाई चाहिँ हामीले रिस्पेक्ट गरे पनि होइन, के अरे श्रद्धा गरे पनि त त्यस्तो पुण्य त जसरी पाउन सक्छ नि हामी, हो त्यो नबिर्सिनु। अनि अब त्यो सँगसँगै अब एउटा अब सामान्य एउटा के अरे बिहान उठ्यो सबभन्दा अगाडि लामालाई चाहिँ सोध्नु, सङ्घले सोध्नु पर्ने के सङ्घले सोध्नु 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 म जान्छु म जान्छु छ त्यहाँ होइन, त्यो पढाइ हुन्छ। ती चाहिँ अब कुर्जो सुम्ब छ लवण त्यो छ नि, त्रिरत्न पर्दैन नि, के अरे साधना हुन्छ नि, त्यो पनि पऱ्यो भने केही फरक पर्दैन। अनि बिहान उठेर त्रिरत्न सम्झिने, अनि हामीले खाँदाखेरि पिउँदाखेरि सबभन्दा अगाडि त्रिरत्न चढाउने। चम्बालामे सम्झेले चोबालामे सम्झे चोबाल क्यामेरा कुन्चो सुम्ब चोबाल त्यो चाहिँ अब जुन बुद्धाचार्य नै त्रिरत्न। अनि लाउँदाखेरि राम्रो कर्म चाहिँ सबभन्दा अगाडि यस्तो गरेर कुन्चो सुम्ब छे भनेर त्रिरत्न चढाएर अनि आफैले लाउने। त्यो गर्दाखेरि चाहिँ उहाँहरूले चढाएको ब्लेसिङ हुन्छ क्या, हामीले ब्लेसिङ पाउँछ, आशीर्वाद पाउँछ भन्छ। हामी त्यो शक्ति हुँदैन, हामी त्यो शक्तिको लागि नै हामीले अहिले सङ्घर्ष गरेर जानुपर्ने हो। त्यही जस्तो त्यति मात्रै नभएर बुद्धले धर्म देशना दिँदाखेरि संस्कृत भाषाबाट दिनुभयो, तर पनि सुन्दाखेरि आफ्नो आफ्नो भाषाले सुन्छ क्या, यति फरक हो। त्यस्तो छ। जे होस् त्यो अब एउटा चाहिँ सामान्य बेलुका सुत्दाखेरि त्रिरत्न यहाँ आफ्नो टाउको छेउमा छ भनेर, शरीरमा छ भनेर त्यसो सुत्नुपर्छ हो, त्यो सुत्नु। अनि दिउँसो फेरि हामीले नराम्रो कुराहरू सोचेको छ, हामीले पाप गरेको छ भने बेलुका त्रिरत्नको प्रार्थना गरेर पाप देशना गरेर सुत्नु भनेर हो, त्यो गर्नुपर्छ भनेर।